जुन महिनाको 28 तारिक 2025 फेरि दोस्रो वर्ष यहाँ थुलुङ परिवार फेरि एकचोटि जम्काभेट भएका छौँ।
हामी सबैजना भेला हुनेछौँ। हुन्छ ल, सम्पूर्णमा सेवारो। अनि यो आजको हामी भेट जुन 28 तारिकको दिनमा फेरि पनि हामी यो एक्रोन ओहायोमा हामी इयरली हाम्रो भेटघाट, हामी भलाकुसारी गर्नको लागि जहिले पनि हामी भेटघाट गर्ने गर्छौँ। अनि यो समयमा आजको यो 2025मा पनि हामी एक्रोनमा भेला भएको छौँ। विशेष गरी त तपाईँहरूको सेटिफाईको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले समय मिलाइकन समय दिनुभएको छ। अनि हामी जतिजना यहाँ भेला भएको छौँ, हामी धन्यवादको साथ हामी धन्यवाद तपाईँहरूलाई दिन चाहन्छौँ। तपाईँहरूले आफ्नो व्यस्ततामा पनि तपाईँहरूले समय झिकिकन, तपाईँहरूले यस ठाउँमा आइकन तपाईँहरूले समय दिइराख्नु भएको छ। त्यसको लागि हामी एक्रोनवासीहरू मिलिकन हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो अर्को कुरो चाहिँ भनेको हाम्रो वाकम्चे थुलुङ परिवारमा हाम्रो सबैभन्दा अहिले मध्येमा हाम्रो अग्रज हाम्रो बेबे मिमी हुनुहुन्छ अहिलेको यो समयमा। अनि यो समयमा हामी बेबे मिमीहरूलाई देख्न पाउँदा पनि हामी एकदम ब्लेसिङ छौँ, हामी आशिषित छौँ। अनि किनभने उहाँहरूको कृपाले गर्दाखेरि आजको दिनसम्म पनि हामीले उहाँहरूको आशीर्वादमा हामी रहन पाइरहेको छौँ। अनि विशेष गरी त हामी धन्यवाद दिनुपर्ने कुरा हो, अनि हामी खुसी पनि हुनुपर्ने कुरा हो। अनि आजको दिनमा अर्को हामीले लास्ट इयर हामीले भेटघाटमा हामीले भेट्न पाएनौँ, तर यसपालिको हामीले जमघटमा हामीले बेबे मिमीहरूलाई पनि भेट्न पाएको छौँ, देख्न पाएको छौँ। यसमै हामी धेरै खुसी छौँ। अनि वाकम्चे परिवारमा हामीले यो चाहिँ अब सानो हामीले केकलाई त्यहाँ राखिरहेको छौँ। यो चाहिँ हामीले उहाँहरूलाई हामीले, किनभने यो चाहिँ हाम्रो केकलाई हामीले लिएको छौँ। अनि यो केक चाहिँ किन भन्दाखेरि हामीले हाम्रो अग्रजहरूलाई जहिले पनि हामीले आदर गर्न आवश्यकता छ। अनि हामीले यो जेनेरेसनकोले हामीले आदर गर्दै किन हिँडिरहन्छौँ भने चाहिँ हामीदेखि मुनि आउने जेनेरेसनले पनि यसरी नै हाम्रो अग्रजहरूलाई आदर गर्ने बाटो हामीले खुलाउनको लागि गइरहेको छौँ। अनि यो केकहरू हामी काट्छौँ। अनि यो केक काट्दै गर्दाखेरि हामी उहाँहरूको जीवनबाट हामी आशिष हामी माग्छौँ। किन भन्दाखेरि जति पनि अग्रजहरूले आशिष गर्नुहुन्छ, त्यो आशिष चाहिँ साँच्चै नै पुस्तौँ पुस्तौँसम्म बगिकन जाँदछ। जति पनि हाम्रो अग्रजहरूले श्राप गर्न थाल्छ, त्यतिखेर चाहिँ हाम्रो पुस्तौँ पुस्तौँसम्म पनि त्यही श्राप बोकिकन हामी हिँड्छौँ। तर आजको दिनसम्म पनि हामीले आशिष पाइरहेको छौँ, हामी सुख शान्तिमा हामी रहन पाइरहेको छौँ। हाम्रो यति धेरै खुसीको साथमा हामीले वाकम्चे हामी परिवार पनि यस युएसमा आइकन पनि हामी खुसीको साथले बस्न पाएको छौँ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो पुर्खौली हाम्रो आशिषले गर्दाखेरि आजको दिनसम्म पनि हामी खुसी बस्न पाइरहेको छौँ। त्यसै गरिकन विशेष गरी त तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। अनि यस भेटघाटको लागि अनि हामी केकलाई काट्छौँ।
हाम्रो आफ्नो आफन्त, हाम्रो वंश, हाम्रो चेलीको आफ्नो आफन्त, चेलीको कुटुम्बी, फुपू, फुपाजुहरू चिनाउनु पर्ने।
धेरै धेरै धन्यवाद सबैजना, मेरो माता पिता, पिसेमाहरू र भाइ बुहारी, प्रथम बहिनी ज्वाइँहरू, मेरो दिदीहरू त कोही नै छैन, सबै बहिनी ज्वाइँहरू मात्रै छ। अनि छोरी ज्वाइँ, भान्जी ज्वाइँहरू, म सबै मेरो आग्रह गर्दै म नमस्कार भन्दै चाहन्छु।
ओहायो एक्रोनमा हाम्रो भतिज केटाहरूले अर्गनाइज गर्नुभएको यो वर्षको जम्काभेट यसरी हुँदैछ। मेन अर्गनाइजर यो वर्षको यहाँ Syrian. How are you, भाइ? Good. Why? Oh, you sick? Okay, sorry. Sorry for that. यहाँनिर मुख्यमन्त्री। यहाँ हाम्रो साइलो भतिज, यहाँ चेली खाने यहाँ छ सबै नानाहरू, बहिनीहरू। यहाँ नाना साइली नै आइपुग्नु भएको छ बफेलोबाट।
यहाँनिर भान्जी, तपाईँको त हिजो ग्रेजुएसन भयो अरे होइन, के हो र? ल कङ्ग्रेचुलेसन तपाईँलाई पनि।
सबैले ताली बजाइदिनुहोस् प्लिज, ताली बजाइदिनुहोस् प्लिज, ताली बजाइदिनुहोस्। कन्जुसाइ नगरिकन, हल्ला नगरिकन प्लिज। अब हामीसँग अलिकति मैले अघि नै अलिकति जानकारी दिइहालेँ, हामीसँग एउटा सानो एउटा उपहार छ चेलीहरूलाई, उहाँहरूले चाहिँ यो उपहार दिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। नाम म उहाँहरूलाई उहाँहरूको नाम बोलाउँदैछु। पहिलो नम्बरमा लीला थुलुङ राई, प्लिज अगाडि गइदिनु होला, ताली बजाइदिनुहोस् प्लिज। लीला कुमारी थुलुङ राई, उहाँ हाम्रो थुलुङ राई परिवारभित्र हुनुहुन्छ, अग्रज हुनुहुन्छ चेली, यहाँ हाम्रो आज उपस्थित हुनुभएकोमा। ताली बजाइदिनुहोस् प्लिज सबैले। यसै गरी फेरि हाम्रो चुम्की माया थुलुङ राई प्लिज अगाडि गइदिनु होला, उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी जस थुलुङ राई, जस माया थुलुङ राई गइदिनुहोस् प्लिज। त्यसै गरी विमला थुलुङ ताली बजाइदिनुहोस्। यहाँ थुलुङ परिवारको फोटोहरू छ, माया गरेर राखिदिनुहोस्। माइतीहरूको छ, चेली माइतीकै छ त्यसमा। Thank you सबैलाई, ताली बजाइदिनुहोस् प्लिज। लक्षी थुलुङ राई प्लिज, लक्षी थुलुङ राई अगाडि गइदिनुहोस्। लक्ष्मीमाया थुलुङ राई। त्यसै गरी शर्मिला थुलुङ राई जहाँ कहीँ भए पनि अगाडि उपस्थित भइदिनु होला प्लिज। ताली बजाएर सम्मान गरिदिनुहोस् हाम्रा चेलीहरूलाई। Thank you. यस आज अरू हाम्रा चेलीहरू उपस्थित हुनुभएको छैन र तर पनि केही टाढा भएका हाम्रा चेलीहरूलाई चाहिँ म उहाँकै कसैको आफ्ना भनौँ नजिक बुबा या त दाइ दिदीहरू आउनुभएको छ भने उहाँहरूलाई म उहाँहरूको नाम बोलाउँछु, उहाँहरू गइदिनु होला। पुनाम थुलुङ राई, पुनाम थुलुङ राई प्लिज। उहाँको पापा या त दाई जो कोही नाना गइदिए भने हुन्छ, नाना गइदिँदा हुन्छ। कृष्णी माया राई, कृष्णी थुलुङ उहाँ गइदिँदा हुन्छ, ताली बजाइदिनुहोस्।
कृष्णको भयो,
पुनामको चाहिँ बुवालाई नै दिँदा हुन्छ। उहाँले चाहिँ उहाँ पठाइदिनु हुनु, कहाँ उहाँ चाहिँ नर्थ क्यारोलाइना होइन, डेनमार्क, नर्वे हुनुहुन्छ, उहाँलाई दिनुहोस्। त्यसै गरी धनमाया राईको पनि उहाँलाई नै उपस्थित दिनुहोला। हामीसँग सुजना राई पनि हुनुहुन्छ, सुजना थुलुङ राई, सुजना थुलुङ राई प्लिज अगाडि गइदिनु होला। उहाँको ज्वाइँलाई त्यहाँ हस्तान्तरण गर्न अनुरोध गर्दछु। ताली बजाइदिनुहोस् सबैले प्लिज। सुजनाको उहाँ चाहिँ हाम्रो नरबहादुर थुलुङ राई, उहाँको छोरा जसमान थुलुङ राई र उहाँको छोरी सुजना र उहाँको चाहिँ श्रीमान हुनुहुन्छ हाम्रो चाहिँ डेभिड सेवाकोटी, उहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ। उहाँलाई हामीले यो चाहिँ ताली बजाएर सम्मान गरौँ, ताली बजाइदिउँ।
आज यो चाहिँ अब
यो उहाँहरूलाई चाहिँ अब अरू बाँकी छ भने भन्नुहोस्, मैले छुटाएको कोही।
उहाँहरू उहाँ फुलमती नानाहरू उहाँहरू चाहिँ छुटिनु भएको छ। उहाँहरूलाई हामी पर्सनल हामी सायद कन्ट्याक्ट गरेर होइन पठाइदिन सक्छौँ। भोलिको दिनमा हामीसँग छ, त्यसलाई फेरि हामीले बनाउन सक्छौँ। अनि अब हाम्रो अर्को कार्यक्रम छ, त्यसमा चाहिँ सरसरी गइहालौँ। एउटा सानो हामीसँग सानो छोटो कार्यक्रम छ। त्यसमा हामीहरूले सनिला भनेको हाम्रो ज्वाइँहरूलाई चाहिँ हामीले एउटा सानो मायाको चिनो मेरो तर्फबाट उहाँहरूलाई दिन गइरहेको छु। हाम्रो चेली तपाईँहरूको चुलामा जानुभएको छ, तपाईँको घरमा पुग्नु भएको छ, तपाईँहरूले मायाका साथ दयाका साथ यतिन्जेलसम्म राख्नु भएको छ। हर दुःख सुख कष्टहरूलाई सहेर भोगेर हाम्रो चेलीहरूलाई तपाईँले मायाको साथ सम्मानका साथ राख्नु भएको छ र अझै त्यसै गरी नै राखिदिनु हुनुहुन्छ भन्ने हाम्रो इच्छाहरू छ। त्यसो भन्दै यो चाहिँ त्यो पनि भयो। अर्को चाहिँ के भने हाम्रो थुलुङ परिवारभित्र तपाईँहरू हाम्रो चेली चाहिँ तपाईँहरूको घरमा पुग्नु भएको छ, तपाईँ चाहिँ हाम्रो परिवारमा पनि जोडिनु भएको छ। तपाईँहरू पनि हामी सहरै हामी जतिकै हाम्रो परिवारमा हामी जतिकै हुनुहुन्छ तपाईँहरूलाई माया दया जति छ हाम्रो चेलीलाई त्यति नै छ तपाईँहरूलाई पनि। तपाईँहरूको ज्वाइँ होइन, ज्वाइँ चेला होइन, तपाईँहरू त्योभन्दा माथि हुनुहुन्छ। त्यसैले गर्दा तपाईँहरूलाई एउटा सानो उपहार मायाको चिनो दिन गइरहेको छौँ। यो चिनो हाम्रो मेरै पापा आमाको हातद्वारा दिन चाहन्छु। सनिला लेखेको होला, त्यो पुरै प्लास्टिक खोलेर दिनुहोस् अनि खोल पनि दिनुहोस् ल। हजुर, सनिला। यहाँ बुहारी, काली बुहारी, यहाँ सोफिया, थुलुङ हुनुहुन्छ। उहाँ पनि आउनु भएको पोहोर साल। You come last year, right? You did it? Okay, good. Thank you. Thank you for your kind participation. अनि यहाँ यसरी उहाँनिर हाम्रो सीता बुहारी आइला भतिज पनि आउनु भएको छ। यस, ओके। ठाउँ चाहिँ एकदम मजाको रहेछ है यहाँनिर। कसको छोरा हो ऊ चाहिँ? ऊ चाहिँ हाम्रो टेक भतिजको कान्छो छोरो हो। के हो तिम्रो नाम? सोहन। यहाँ सुजन। ऊ what is your name? Ashish. Yes. हाम्रो आइमन भानिजको छोरो उहाँ चाहिँ Krishan Thulung Rai is my son. ल, के हो तिम्रो नाम? आइसमा हो? Okay, Aisma, whose daughter you are? हो, खाना खायो? के?
राम्रो भयो होइन, पुरा चिनजान भयो। नानीहरू सबै बढेछ, चिन्नै गाह्रो भयो नि कसको नानी हो। सोधिन्जेल भएको अनि कसको नानी हो भनेर
अनि यस्तो हुन्छ। त्यो भएर चाहिँ भेटघाट गर्नु चाहिँ एकदम
भेट्नु पर्दो रहेछ। वर्षमा एकचोटि भेट्नु पर्दो रहेछ। तपाईँले चिन्नु गाह्रो रहेछ।
भेटघाट रमझम रमाइलो पनि हुन्छ।
भाइ बहिनीहरू रमाइलो पनि वर्षमा
वर्षमा एकचोटि भेट भएर यसरी रमझम गर्नु पाउँदाखेरि काम हो।
काम गर्नु हुँदैन, फ्री टाइम एकै भेट्नु राम्रो हो।
ल, thank you for your participation.
यो
यो पालिको 2025 को थुलुङ परिवारको गेटिङ टुगेदरमा चाहिँ दुई शब्द राखिदिनु पर्ने भयो।
हेलो हेलो हेलो। त्यो त आउँदैन नि मलाई, कहाँ हुन्छ हुँदैन नि। हाम्रो अवसरमा केही भन्न चाहन्छ भने भनेर दुई चार शब्द 2 मिनटको लागि सबैमा चेलाहरू लाजी सकिहाल्यो।
ल भाइले उयो के अरे कमेन्टेटर हौ, कमेन्टेटर गर्नु, कमेन्टेटर।
त्यो त कहाँ आउँछ, म आउँदैन नि।
त्यहाँनिर माइक छ नि त, कमेन्टेटर आजको यो हाम्रो यस्तो भइरहेछ भन्नु।
अहिले त हामीहरूको यो थुलुङ गेट टुगेदर 2025 को
अग्रज।
अग्रज।
ल सबैजना एकचोटि यता
Hello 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 hello.
बोलिरहँदाखेरि यहाँ आइरहन्छ नि त।
हुन्छ, हामी सबैजना हामी नानीहरूलाई पनि ल्याउनेछौँ। नानीहरूले पनि बुझ्नुपर्ने यो कुरा हो। अनि त्यही भएको कारणले गर्दाखेरि हामी बच्चाहरूलाई पनि सबै हामी यतै ल्याउनेछौँ।
ल
जतिजना छ नानीहरू सबैजना यता हामी नानीहरूलाई ल्याइकन नानीहरूले पनि बुझ्नुपर्ने, देख्नुपर्ने, पछि गएर उनीहरूले पनि।
योपालि चाहिँ एक्रोनमा भएको भेलामा हाम्रो विशेष गरेर सुरज भतिज, टेक भतिज अनि अशोक भतिज। Happy graduation 2025 Sumina Rai. God bless you always, God bless you. के भन्न चाहन्छु भने आउँदो दिनहरूमा पनि यसै गरी पढाइलाई निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला, पापा आमालाई पनि माया गर्नुहोला, सम्मान गर्नुहोला, सधैँ नै अगाडि बढ्नु, सधैँ नै ठुलोको आशिष लिनु, ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, मिठो बोली वचन गर्नु, कहिले झर्की फर्की नगर्नु, सधैँ राम्रोसँग बोल्नु होला भन्ने मेरो उहाँलाई एउटा आशिष यहीबाट छ। हामी सबै थुलुङ परिवारबाट नै त्यही हुन्छ होला। त्यसो भन्दै एकदम वर्ष दिनभरि काम गरेर घरमा बस्दा बस्दा वाक्कै भयो हुन्छ, बाहिर निक्लिनु पाइन्छ, त्यस्तो हो। कस्तो मजाको ठाउँ देखेको छ हौ यहाँनिर।